नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म राजनीतिको कुरा गर्ने छैन, तर नेपालको स्वास्थ्य क्षेत्रको बारेमा आज अलिकता कुराकानी गर्नेछु। त्यसमध्ये पनि चिकित्सकहरूको बारेमा कुराकानी गर्नेछु। त्यसमध्ये पनि चिकित्सकलाई नियमन गर्ने संस्थाको बारेमा कुराकानी गर्नेछु। आज मैले त्यस्तो पात्रलाई निम्त्याएको छु जो पेसाले उहाँ चिकित्सक हुनुहुन्छ र अहिले जिम्मेवारीको नाताले नेपाल मेडिकल काउन्सिलको रजिस्ट्रार हुनुहुन्छ। आज म नेपाल मेडिकल काउन्सिलको काम, कर्तव्य, अधिकार र पछिल्लो समय चिकित्सा शिक्षा आयोग बनिसकेपछि नेपाल मेडिकल काउन्सिलमाथि उठेको प्रश्नका बारेमा जवाफ माग्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ नेपाल मेडिकल काउन्सिलका रजिस्ट्रार सतीश चन्द्र देव। स्वागत छ डाक्टर साहब, आरामै हुनुहुन्छ?
नमस्कार, एकदमै ठिक छ।
धेरै पछि भेट भयो। तपाईँ नेपाल मेडिकल काउन्सिलको रजिस्ट्रार भइसकेपछि म तपाईँसँग पहिलोपटक अन्तर्वार्ता लिँदैछु।
हजुर,
तपाईँ आउँदै गर्दा नेपाल मेडिकल काउन्सिलका जति पनि अधिकारहरू थिए ती अधिकार खोसेर चिकित्सा शिक्षा आयोगले लगिसकेको थियो। भनेको त्यो एनएमसी अधिकार जति कटेर गएको एनएमसीमा पुग्दै गर्दा के अनुभूति भयो?
सान्दर्भिक प्रश्न गर्नुभयो। अधिकार कटौती भनेर शब्द राख्नुभयो यहाँले। अब यसलाई म यसरी भन्न चाहेँ, नेपालमा राज्यले विभिन्न संस्थाहरू स्थापना जुन गरेको हुन्छ, यसको मूलभूत उद्देश्य भनेको त नेपालमा भएको जनताहरू र उहाँहरू पेसेन्टहरूको सुरक्षाको लागि गरेको, पेसेन्ट सेफ्टीको लागि गरेको। त्यसमा प्रायः जस्तो देशहरूमा के चलन छ भने प्रोफेसनल रेगुलेसन गर्ने अर्गनाइजेसन अथवा चिकित्सकको कम्पिटेन्सी हेर्ने गर्ने अर्गनाइजेसन र एजुकेसनको रेगुलेसन गर्ने अर्गनाइजेसन्सहरू चाहिँ सेम जस्तो छ। नेपालले अडप्ट गरेको फेनोमेनन हेर्ने हो भने नै जेनरल मेडिकल काउन्सिलबाट, मेडिकल काउन्सिल अफ इन्डियाबाट हामीले गरेपछि नेपालले के रियलाइज गर्यो भने तत्कालीन त्यस बेलाको हाम्रो सिनियर अग्रज सरले के रियलाइज गर्नुभयो भने एउटै संस्था जसले चाहिँ पेसेन्ट कम्पिटेन्सीमा पनि काम गर्ने, के अरे डक्टरको कम्पिटेन्सी पनि हेर्ने र एजुकेसनको पनि रेगुलेसन गर्ने भनेर भनेपछि त त्यो त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने सम्भावना बढिहाल्यो नि। र यही कारणले गर्दाखेरि नेपालले के अडप्ट गर्यो भने डक्टरको कम्पिटेन्सी जसमा चाहिँ लाइसेन्सिङ लिने, रजिस्ट्रेसन गर्ने र इथिकल स्ट्यान्डर्ड्सहरू चेक गर्ने काम मेडिकल काउन्सिललाई दियो भने एजुकेसन रेगुलेसनको जुन पाटो थियो चिकित्सा आयोगलाई दियो। यो कुरा एकदम इन्ट्रेस्टिङली हामीले किन बुझ्नुपर्छ भने हामी एकदम प्रोग्रेसिभ माइन्डसेटबाट अगाडि बढेको देखिन्छ कि। उदाहरणको लागि भारतले पनि त नेसनल मेडिकल कमिसन 2018मा बनाउँदा एमसिआई डिजल्भ गरेको बनाएको, तर उहाँहरूले त्यो भिजुलाइज गर्नु भएन कि यो डुवेल रेगुलेसनको कम्पोनेन्ट भएको भए दुईवटा संस्था त बनाइएन, त्यहाँ सब युनिट्सहरू डेभलप गरियो, तर त्यो गरिएन। तर त्यही कम्पेयर हामी जेनरल मेडिकल काउन्सिलसँग गरौँ या युएसकै भनौँ, सर्टेन अरू कन्ट्रिजहरूमा हेऱ्यौँ भने त उहाँहरूले स्पष्ट रूपमा एजुकेसन रेगुलेसन र डक्टरको एथिकल रेगुलेसन अलग चिज हो र यसलाई अलग अलग गर्नुपर्छ भन्ने बुझाएको भएर हामी प्रोग्रेसिभ वेमा भएकोमा कस्तो अर्थ लागिरहेछ भने रमाइलो कुरा चाहिँ काउन्सिलको अधिकार कटौती गर्यो। यस्तो होइन सर, फरक छ यो कुरा। यसले चाहिँ हामी
तर मानिसहरूले, चिकित्सकहरू आफू स्वयं भन्ने गर्छन् कि मेडिकल काउन्सिल अहिले निरीह बन्यो, किनकि सबै अधिकार जति पहिला चाहिँ जसरी काउन्सिलले रेगुलेसन गर्थ्यो, चाहे त्यो मेडिकल प्रोफेसनल सम्बन्धी होस् अथवा त्यसको एजुकेसन सम्बन्धी हो, तर अहिले त्यो सबै एमईसीले लिएर गइसकेपछि यो त एकदम निरीह भयो परिषद त, के अरे त्यो नेपाल मेडिकल काउन्सिल त भनेर भनेका छन्। अहिले यसको भनेको अधिकार कटौती भयो भन्ने एक थरी छन् भने तपाईँले भने जस्तो यो अधिकार कटौती होइन, अधिकार बाँडफाँड गरेको हो, आफ्नो क्षेत्र छुट्याएको हो, मेडिकल काउन्सिल प्रोफेसनल्ली जाने हो तपाईँ भन्दै गर्दाखेरि अहिले काउन्सिलको दायित्व कसरी विकसित भएको छ र एमइसीसँगको सम्बन्ध, यसको मुख्य ध्यान अब कहाँबाट केन्द्रित हुन्छ र कसरी सञ्चालित हुन्छ?
हेर्नुहोस्, हाम्रो सिनियर सरहरूले कस्तो स्ट्राटेजिक काम गर्नुभयो र कसरी चेक एन्ड ब्यालेन्स गर्नुभयो भन्ने कुरा बुझ्न जरुरी छ कि उहाँले के रियलाइजेसन गर्नुभयो भने पेसेन्टहरूलाई सेफ गर्नको लागि, पेसेन्ट एकाउन्टेबिलिटी गर्नको लागि दुईवटा कम्पोनेन्ट इम्पोर्टेन्ट भयो होइन। एउटा एजुकेसनको कम्पोनेन्ट इम्पोर्टेन्ट भयो। त्यो बेलामा एउटा चिकित्सकले एमबिबिएस फर्स्ट इयरदेखि लिएर पास आउट गरेर एमडी एमएससम्मको गर्दाखेरि एजुकेसन पार्टको रेगुलेसन आवश्यक भयो। जति क्वालिटी एजुकेसन छ त्यति राम्रो डक्टर बन्ने भयो। र त्यो डक्टरहरूले काम गर्न थालेपछि उनले स्ट्यान्डर्ड अफ केयर गरेको छ कि छैन, एथिकल प्र्याक्टिस गरेको छ कि छैन, उनले आफूलाई अपडेट गरेको छ कि छैन, उनले आफूलाई सिएमईहरू गरेर आफूलाई एक्रेडिट गरेको छ कि छैन भन्ने पाटो जुन छ त्यो पाटो र यो पाटोको सेपरेसन गरेपछि त आजको दिनमा संस्थाहरू स्थापना गर्दाखेरि त यो 3 करोड पपुलेसनले पाउने सेफ्टी नै भयो नि।
उत्पादन हुनुभयो।
मैले हजुरलाई के राखेँ भने राज्यले सोच्दाखेरि त अधिकार कटौती या बढाउने भन्दा पनि कुन कुरा इम्पोर्टेन्ट भयो त भनेर भन्दाखेरि हाम्रो जनताहरूले पाउने सेवा र सुविधा चाहिँ safe, international standard, good clinical practice based हुनुपर्छ भनेपछि त एजुकेसनलाई र मेडिकल एथिक्सलाई सेपरेसन गर्न आवश्यकै थियो। That's why यो त्यो बेलामा गरिएको हो कि। र यसले अधिकार कटौती भन्दा पनि अब मेडिकल काउन्सिलको काम कर्तव्यहरू अझ छर्लङ्ग र स्पष्टता भयो जस्तो लाग्छ। र मैले यो भनेको कुरा चाहिँ के बुझ्नुपर्छ भने इभन इन्डिया, पाकिस्तान, श्रीलङ्का जस्तो कन्ट्रीहरूले पनि अडप्ट नगरेको मेकानिजम्सहरूलाई चाहिँ हामीले एडप्ट गर्नु भनेको हामी वे अहेड प्रोग्रेसिभ छौँ।
भने
र मलाई जहाँसम्म लाग्छ 2-4 वर्षभित्रमा इभन इन्डिया जस्तो देशले पनि यो मेडिकल एजुकेसन हेर्ने कम्पोनेन्टलाई र एथिक्स हेर्ने कम्पोनेन्ट सेपरेसन गर्छ कि
त्यसो भए तपाईँले अघि भने जस्तो यो सेपरेसन गरियो, अधिकार कटौती गरिएको होइन।
होइन।
अब जुन इथिक्सको कुरा गर्नुभयो, प्रोफेसनलिजमको कुरा गर्नुभयो, यो प्रोफेसनल चिकित्सक पेसालाई प्रोफेसनलिजम व्यवसायीकरण गरेर लैजानको लागि, अझै थप बलियो बनाउनको लागि नेपाल मेडिकल काउन्सिलले हाल अहिलेको अवस्थामा कस्ता खालका, जस्तै तपाईँले इन्डियाको कुरा गर्नुभयो, युएसको कुरा गर्नुभयो, पाकिस्तानको कुरा गर्नुभयो, कस्ता खालका ग्लोबल बेस्ट प्र्याक्टिसलाई अनुकूलन गर्ने अथवा त्यसलाई अनुसरण गर्ने विचार गरिरहेको छ?
म अनि करेन्ट स्टेटस के छ र हाम्रो वे फरवर्डको कुरा पनि यहाँसँग राख्न चाहेँ। जसरी मेडिकल एजुकेसन भन्न साथै हामी वर्ल्ड मेडिकल एजुकेसनबाट हामीले चाहिँ एजुकेसनको त्यो फाउन्डेसनबाट गरेको हुन्छ जुन चाहिँ फ्लेक्सनल रिपोर्टको बेसमा थियो, युएसको रिपोर्टको बेसमा, त्यो हामीले एडप्ट गरेको छौँ भने मेडिकल एथिक्स भन्न साथै यसमा पनि जेनरल मेडिकल काउन्सिल नै अगाडि भएको भएर जेनरल मेडिकल काउन्सिल र वर्ल्ड मेडिकल एसोसिएसनको एथिकल प्रिन्सिपल अडप्ट गरेर हामीले कोड अफ इथिक्स डेभलप गरेको हुन्छौँ। अब पेसेन्ट सेफ्टी र पेसेन्ट एकाउन्टेबिलिटीको जुन हामीले कुरा जुन राख्नुभयो यसलाई स्पष्ट भन्दाखेरि सबैभन्दा पहिला चाहिँ राज्यले चिकित्सा आयोगबाट एउटा कुनै विद्यार्थी पढ्न जान्छ भने उसको एजुकेसनलाई कम्प्लिट कन्ट्रोलमा राखेर गाइडलाइन अनुसार, मापदण्ड अनुसारले स्टुडेन्ट प्रडक्ट गरेर डक्टर बन्यो। त्यो डक्टर बनेको पेसेन्टलाई चाहिँ उसले डक्टर बनायो भन्दैमा काउन्सिलले त्यसलाई चाहिँ त्यसै एडप्ट नगरे चाहिँ हामीले एउटा लाइसेन्सिङको ब्यारियर राख्यौँ। सो पहिलो कुरा के गर्यौँ भने मेडिकल काउन्सिलले हामीले रेजिस्ट्रेसन गर्नुभन्दा अगाडि लाइसेन्सिङ इक्जाम दियौँ। यो लाइसेन्सिङको हेर्ने हो भने अब मैले एनुअल रिपोर्ट साथमै लिएर आएको छु होइन। जेनरली चाहिँ हाम्रो 60% 70% जस्तो पास भएपछि पास भइसकेको चिकित्सकहरूबाट पनि हामी लाइसेन्सिङ प्रोसेसबाट फर्स्ट उ गऱ्यौँ। लाइसेन्सिङबाट भनेको के हो त? यो के हो भने मेडिकल काउन्सिललाई के जिम्मा दिएको थियो भने जो चिकित्सक तिम्रोबाट पास भएर दर्ता हुन्छ त्यो चाहिँ नेपाली जनतालाई, जातकलाई विश्वासयोग्य छ भनेर भनेको हो। त्यो विश्वास पनि हो। यसलाई हामी टेक्निकली मात्रै नबुझ्यौँ भन्ने मैले भने यसलाई चाहिँ चिकित्सकलाई शिक्षा र यसो प्राविधिक कुराहरू भन्दा पनि मेडिकल काउन्सिल भन्ने यस्तो संस्था हो जसमा चाहिँ विश्वास, अविश्वास र विश्वासको वातावरणसँग सम्बन्धित कुरा हो जस्तो लाग्छ मलाई। त्यही कन्टेक्स्टमा लाइसेन्सिङ इक्जाम भएपछि काम गर्न सुरु गर्नुहुन्छ उहाँले। त्यसपछि मेडिकल काउन्सिलले सिएमईको प्रोभिजन राखेको छ। यो भनेको कन्टिन्युस प्रोफेसनल डेभलपमेन्ट प्रोग्रामहरू गर्छ। उसले म्यान्डेटरी मोड्युल्सहरू राखेको छ। तपाईँले यो कुरा अपडेट हुनैपर्छ भनेको छ भने उसले सब्जेक्ट स्पेसिफिक मोडल्स पनि फलो गर भनेको छ। अनि मेडिकल काउन्सिलले त के गरेको छ भने हाम्रो देशलाई मा जो चिकित्सक बन्छ एकचोटि पढेर पुग्छ भन्ने होइन, एभ्री टाइम ऊ अपग्रेडेड हुनुपर्छ भन्ने कुराको अवधारणामा हामीले चाहिँ त्यो प्रोसेस पनि हामीले अगाडि बढाएको छौँ। हाम्रो अर्को हाम्रो मोडालिटी के छ, हामीले कोड अफ एथिक्स निकाल्यौँ। तपाईँहरूको यो कुराहरू गर्न मिल्छ, यो कुराहरू गर्न मिल्दैन, एथिकल प्रिन्सिपल्सहरू फलो गर्नुपर्छ भन्ने कुरा गर्छ भने हामी एथिकल अवेरनेसको कामहरू गर्छौँ।
अब त्यसो भए इथिकल र लाइसेन्सको अलिकता, चिकित्सा शिक्षा आयोग मार्फत चिकित्सक पढ्न जान्छन्, आउँछन् र मेडिकल काउन्सिलको दायित्व उसले लाइसेन्स लिने बेलामा उसले चाहिँ परीक्षा लेख्छ।
हजुर हजुर।
तर यहाँनिर प्रश्न कहाँनिर हो भने डाक्टर साहब, परीक्षा सम्बन्धी गुनासो समस्याहरू छन् भनेको विभिन्न खालका अप एन्ड डाउन्सका गुनासाहरू छन्। यसलाई यो गुनासाहरू के के छन् र यसको समाधान कसरी गरेको छ नेपाल मेडिकल काउन्सिलले?
हाम्रो लाइसेन्सिङ इक्जामिनेसनको हिस्ट्री चाहिँ 2002तिर जान्छ होइन। तपाईँको त्यो बेलामा चाहिँ हामीले पेपर बेसमा नै सब्जेक्टिभ क्वेसनबाट गरेको थियौँ। एउटा पोइन्टपछि हामीले त्यसलाई चाहिँ चेन्ज गरेर हामीले चाहिँ अब्जेक्टिभ क्वेसन्सहरू गऱ्यौँ। अब्जेक्टिभ क्वेसन्सलाई पनि हामीले OMR सिस्टमबाट एडप्ट गरेर हामीले मेसिन रिडेबल सिस्टमबाट हामीले इभ्यालुएसन सिस्टम गऱ्यौँ। आजको दिनमा हामी चाहिँ CBT मोडलमा छौँ, कम्प्युटर बेस्ड टेस्ट मोडलमा छौँ होइन। टेक्निकल कुराहरू चाहिँ छुट्टै भए पनि यसो रिजल्टको प्याटर्न हेर्ने हो भने हाम्रो पास पर्सेन्टेजहरू चाहिँ एक किसिमको युनिफर्म नै छ होइन। जस्तो एउटा टाइममा चाहिँ हजुरको 65 to 70% जस्तो पास हुन्छ भने कुनै कुनै बेलामा चाहिँ पास पर्सेन्ट घटेर 40% जस्तो पुग्छ। अब पब्लिकले के इमेज जान्छ भने एकचोटि 60-65% पुग्ने, एकचोटि यति पर्ने, कसरी भयो त भन्ने यसको सिम्पल एन्सर के हुन्छ भने फ्रेस क्यान्डिडेटहरू आएको बेलामा इक्जाम भएको खण्डमा त्यो पास पर्सेन्ट थोरै हाई देखिन्छ, रिपिटर्सहरू बेसी भएको टाइम भने पास पर्सेन्ट कम हुन्छ। त्यो फ्लक्चुएसनको रिजन चाहिँ त्यो हो। र यसलाई कन्टिन्युसली हामीले वर्षमा 3 पटक एमबिबिएसको लागि र एमडीको लागि 2 पटक गरेर हामी परीक्षा लिइरहेको छौँ। र मलाई जहाँसम्म लाग्छ भने मेडिकल काउन्सिलले लिएको परीक्षा चाहिँ अहिलेसम्म क्रेडिबिलिटी र इन्टिग्रिटीको हिसाबले हामीले एकदमै राम्रो नै छ। र कति अब जुन मान्छे बारम्बार पनि पास हुनुभएको छैन उहाँहरू केही न केही ऊहरू त होला नि होइन, तर इक्जामिनेसनको मर्यादित र यसलाई चाहिँ काउन्सिलले एकदम प्रायोरिटीमा राखेरै गरेको जस्तो लाग्छ मलाई, गरेको छु।
त्यसो भए जुन अन्तर्राष्ट्रिय सम्बन्ध, स्वदेशमा मात्रै पढ्ने चिकित्सक त छैनन्, अब यहाँनिर आयो बाइलेटरल रिलेसनसिपको कुरा र त्यहाँ पढेका विद्यार्थीहरूको कुरा र त्यसमा लाइसेन्स परीक्षाको कुरा, यसमा जोड्दाखेरि तपाईँ एउटा रजिस्ट्रारको नाताले के भन्नुहुन्छ? जुन बाइलेटरल रिलेसन अरू देशहरूसँगको सम्बन्ध, त्यहाँ पढेका, त्यो कस्तो छ?
डेफिनेटली अब यसमा दुईवटा पाटोलाई मैले हजुरको समक्ष राख्न चाहेँ। एउटा चाहिँ नेपालबाट बाहिर पढेको विद्यार्थीहरू नेपालमा पढ्नुभन्दा अगाडि नै नेपालको लाइसेन्सिङ इन्ट्रान्स इक्जाम दिएकै हुनुपर्छ। भनेपछि कुनै पनि चिकित्सकले म यो देशमा पढ्न जाँदाखेरि, विद्यार्थी पढ्न जान्छु भन्दाखेरि नेपालको नेसनल लाइसेन्स जाँच पास गरेकै हुनुपर्छ अथवा त्यो देशको लाइसेन्स जाँच पास गरेको हुनुपर्छ। भनेपछि एउटा ब्यारियर त्यहाँबाट भयो र त्यो सर्टिफिकेटलाई हामी इलिजिबिलिटी सर्टिफिकेट भन्छौँ। अनि स्वीकृति, पूर्व स्वीकृति हुन्छ। आएपछि पनि जुन देशबाट पढेर आए पनि लाइसेन्स इक्जाम दिएपछि मात्रै दर्ताको लागि योग्य हुन्छ होइन। सो यसबाट स्पष्ट रूपमा के देखिन्छ भने चिकित्सकहरूको दर्ता प्रक्रियाको लागि चाहिँ आइदर त्यो नेपलिज ग्रेजुएट हो र या त फरेन मेडिकल ग्रेजुएट हो, हामी एउटै नै ट्र्याकबाट गर्ने भएको भए यसले युनिफर्मिटी चाहिँ राम्रै रूपमा मेन्टेन गर्छ जस्तो लाग्छ। अब सेकेन्ड प्रश्न यहाँ राख्नुभयो रेसिप्रोसिटीको अथवा अन्तर्राष्ट्रिय समन्वयको कुराहरूमा चाहिँ नेपालको मान्छे एमबिबिएस पढेकोले उनले इन्डियाको कमन इन्ट्रान्स दिन पाउँछन्, युएसएमले दिन पाउँछ, प्ल्याब दिन पाउँछ भने हालसम्म सबै डिग्रीहरूलाई मेडिकल काउन्सिलको नेपालबाट पास भएको चिकित्सकहरूलाई रेकगनाइज चाहिँ डेफिनेटली छ। तर यसमा पनि धेरै पक्षहरू छन् कि जस्तो नेपालमा पढेको भारतीय विद्यार्थीहरूले इन्डियामा गएपछि अहिलेसम्म रेजिस्टर्ड हुँदैनन् होइन। भनेपछि एमबिबिएसको रेजिस्टर चाहिँ लाइसेन्स दिन पाउँछ, तर इन्डियामा चाहिँ एमडिएमएसको रेजिस्ट्रेसन प्रोसेस छैन कि,
छैन, यहाँ पढे पनि त्यहाँ छैन।
किनकि त्यहाँ इक्जाम छैन। एमडिएमएसको इक्जामिनेसन भइदिएको भए त्यो हुन्थ्यो, अहिले नेक्स्ट भनेर इन्डियाले भर्खर सुरु गर्न लागेको छ। भनेपछि त्यो कन्टेक्स्टबाट के देखिन्छ भने कति कुराहरूमा काम गर्न बाँकी छ होइन। जस्तो हाम्रो नेसनल मेडिकल कमिसन हुँदाखेरि नै नेपाल र भारतको डिग्री चाहिँ एकअर्कामा म्युचुअली रेकगनाइज गर्ने भन्ने कुरा चाहिँ not only at the level of medical council but political लेभलमा पनि कुरा भएको थियो होइन। तर समहाउ कुनै न कुनै कारणले गर्दा हो र त्यही बेलामा चाहिँ इन्डियाको medical council of India dissolve भई नेसनल मेडिकल कमिसन बन्यो, त्यो बिचमा चाहिँ बोर्ड अफ गभर्नर भनेर उ गर्यो। त्यस्तै किसिमले हामीले चाहिँ रेसिप्रोसिटी कसरी हुन्छ भन्ने कुरामा चाहिँ एक्चुअली वर्ल्ड मेडिकल एजुकेसनको फोरमले को जुन प्लेटफर्म हुन्छ त्यो प्लेटफर्ममा भएको गाइडलाइन अनुसारले चाहिँ दुईवटा डिग्रीको रेकग्निसन प्रोसेस गर्छौँ। जस्तो उदाहरणको लागि हामीले रिसेन्टली गरेको काम चाहिँ मालदिभ्स हामीले रेकग्नाइज गर्न के गर्नुपर्छ भनेर भन्दाखेरि हामीले त्यसमा ग्याप एनालाइसिस गर्छौँ। हामीले के भेट्यौँ भने नेपालले एडप्ट गरेको फेनोमेन प्रोसेस र मालदिभ्सले गरेको ठ्याक्कै 100% जस्तै सेम थियो। यसको अर्थ के हो भने हामीले चाहिँ रेकग्नाइज गर्छौँ भनेर गर्नको लागि, तर रेकग्निसन प्रोसेस चाहिँ जेनरली टेक्निकल लेभलमा हामी जस्तो मान्छेले कम्प्लिट गरेर दिइसकेपछि चाहिँ यो चाहिँ पोलिटिकल लेभलमा हुन्छ र हामीले आफ्नो सम्बन्धित मन्त्रालयमा यो सबै बुझाएर प्रक्रिया अगाडि बढाउन भनेको छौँ। यसले हाम्रो इन्स्टिट्युट, हाम्रो देशको एजुकेसनल क्रेडिबिलिटी डेफिनेटली बढ्छ बढ्छ होइन, हामी रेकग्नाइज पनि हुन्छौँ। त्यस्तै अहिले जुन ट्रेन्ड छ, जस्तो गुड स्ट्यान्डिङ सर्टिफिकेट हेर्नुहुन्छ भने मालदिप्स भयो, दुबई भयो, धेरै कन्ट्री कतारहरूमा नेपाली गइरहेको भएर त्यहाँ पनि रेसिप्रोसिटीको कुराहरू चाहिँ डेफिनेटली राख्न सकिन्छ।
ओके, त्यसो भए तपाईँले भनेअनुसार जसरी अन्तर्राष्ट्रिय सम्बन्धको बाइल्याटरल रिलेसनको कुरा भयो, लाइसेन्सको कुरा भयो, त्यो कसरी हुन्छ भन्ने कुरा आम दर्शकहरूले पनि बुझ्नुभयो होला सायद, मलाई लाग्छ प्रोफेसनल डक्टरहरूले पनि बुझ्नुभयो होला।
हजुर, डेफिनेटली होला।
तर यो सबै चिज गर्दै गर्दाखेरि मेडिकल काउन्सिल कहिले डिजिटलाइज हुन्छ भनेर सबैको चासो छ कि कस्तो छ? एनएमसी अहिले डिजिटलाइज भइसकेको अवस्था छ अथवा के छ? चाहे त्यो दर्ताको होस्, चाहे त्यो नवीकरणको होस्, चाहे त्यो लाइसेन्स परीक्षाको होस्, कस्तो छ?
म भन्छु मेडिकल काउन्सिलको डिजिटलाइजेसनको हामी पाथमा चाहिँ हामी बिचमा छौँ भनेर मैले भन्न चाहेँ। म चाहिँ मेडिकल काउन्सिलको मेम्बर हुँदाखेरि अनि मैले चाहिँ अब मेडिकल काउन्सिलमा डिजिटल कमिटी हुनुपर्छ र IT कमिटीले काम गर्नुपर्छ भन्दाखेरि त्यो समयमा चाहिँ यो के भन्या होला जसरी कुरा खिल्ली उडायो भन्ने जस्तोमा सुरु भएकोमा आज मेडिकल काउन्सिलको हाम्रो रेजिस्ट्रेसन प्रोसेसको धेरै जस्तो कुराहरू चाहिँ डिजिटल प्लेटफर्मलाई गर्न गरिरहेको छौँ।
खिल्ली उडाए।
तर सर्टेन कुराहरूलाई अझ इम्प्रुभ गर्न आवश्यक छ। उदाहरणको लागि कस्तो भने प्रोभिजनल रेजिस्ट्रेसन जुन हुन्छ त्यो चाहिँ नेपालभित्र पढेको नेपाली या विदेशी विद्यार्थीले चाहिँ इन्टर्नसिप गर्नको लागि इस्यु हुने सर्टिफिकेट हो होइन। यो सर्टिफिकेटलाई चाहिँ टोटल डिजिटाइज गर्नको लागि मेडिकल काउन्सिल अग्रसर छ, किनभने त्यो सर्टिफिकेट भने एक वर्षको लागि मात्रै हो र यसलाई चाहिँ हामीले सजिलै गर्न सक्छौँ। अब टेम्पोररी सर्टिफिकेटको कुरा गरौँ। टेम्पोररी सर्टिफिकेटमा चाहिँ मोस्ट इम्पोर्टेन्ट पार्ट चाहिँ परीक्षामा दिएको र त्यो बायोमेट्रिक भेरिफिकेसन गर्नुपर्छ। त्यसले गर्दाखेरि एकचोटि चाहिँ बायोमेट्रिक गर्नको लागि युनिक आइडेन्टिफिकेसनको हिसाबले एकपटकलाई त आउनै पर्यो, तर हामी सकेसम्म चाहिँ त्यसमा चाहिँ फिजिकल्ली आउनुपर्ने कुरा हामी मिनिमाइज गर्न डेफिनेटली चाहन्छौँ। पर्मानेन्ट रेजिस्ट्रेसन हामीले यसलाई टोटल डिजिटल गर्न कुनै गाह्रो हुन्छ जस्तो लाग्दैन र त्यही उसमा चाहिँ यस वर्षको नीति योजना कार्यक्रम अनुसार हामीले काम गरिरहेको छौँ भने फेरि स्पेसली यसकोमा चाहिँ किन बायोमेट्रिक गर्न आउनै पर्छ, किन परीक्षा दिएको हुन्छ। सो मैले हजुरलाई के राखेँ भने जहाँ परीक्षा दिनुपर्छ त्यो बेला एकचोटि बायोमेट्रिक त डेफिनेटली गर्नै पर्यो, गर्नु पर्यो, तर अरू केसमा चाहिँ टोटल डिजिटल गर्नु छैन।
त्यो भेरिफिकेसन त हुनु पर्यो।
तर अलिकति अब अनफर्चुनेटली हामीलाई योपालि अलिक अर्कै किसिमको समस्याहरू आइपऱ्यो होइन, ह्याक भयो हजुर।
ह्याक पनि भयो कि होइन?
त्यो ह्याकको समस्याले गर्दा हाम्रो थोरै कामहरूलाई चाहिँ हामीले फेरि पेपर बेसमा गर्नुपर्ने भयो, तर हामीले आफ्नो सिस्टमलाई अप गऱ्यौँ अहिले र हाम्रो अब चाहिँ अब अहिले इक्जामिनेसनको हिसाबले हामीले अनलाइनमै लिन सकेनौँ हामीले र पेपरबाट लियौँ, तर अब हामी चाँडै नै फेरि हाम्रो रेजिस्ट्रेसनको पहिला जुन तरिकाहरू थियो त्यही अनुसारै हामी एक्टिभेट गर्नेछौँ।
भनेको ह्याक त अब त सर्भर ह्याक त खुल्यो, अब त्यो प्रब्लम सल्भ भयो।
सर्भर प्रब्लम छ, सर्भर प्रब्लम छ, तर सर्टेन एप्लिकेसन फिचर्सहरू जुन छ त्यो चाहिँ एक्टिभेट गर्नको लागि हामी सकेसम्म चाँडै गर्नेछौँ।
ओके, तपाईँले अघि भन्नुभयो कि पेसेन्ट सेफ्टी फर्स्ट हुन्छ। हामीले उत्पादन गरेका, हामीले लाइसेन्स दिएका डक्टरहरू जनताको लागि एउटा डक्टरलाई जनतालाई विश्वास गर्ने खालको एकाउन्टेबिलिटी गराएर त्यो खालको लाइसेन्स दिएर हामीले पठाएका हुन्छौँ। तर जुन कुरा तपाईँले भनिराख्नु भएको छ, काउन्सिलले जनतालाई गुणस्तरीय सेवा दिन चिकित्सक र अस्पतालहरूलाई कस्तो खालको पहल कदमी कदमहरू चालेको छ, यो कसरी अगाडि बढेको छ अहिले पछिल्लो समय?
अब पेसेन्ट सेफ्टी भन्ने भन्दा पनि म अर्को शब्द चाहिँ पेसेन्ट पब्लिक एकाउन्टेबिलिटी भन्ने शब्द अझ रुचाउँछु होइन। पेसेन्ट सेफ्टी चाहिँ मोर रेगुलेटरी देखिन्छ भने जनताप्रतिको विश्वास, पब्लिक एकाउन्टेबिलिटी चाहिँ अझ ब्रोड शब्द हो कि जस्तो मलाई लाग्छ होइन। अब के गरिरहेको छ भन्दा चाहिँ सबैभन्दा मेन कुरा पेसेन्ट सेफ्टीको कन्सेप्ट जुन छ नि, यो भनेको चाहिँ अलिक रिसेन्ट कन्सेप्टमा पर्ने कुरा भयो र यो चाहिँ WHO को फ्रेमवर्कले पनि पेसेन्ट सेफ्टीमा काम गरिरहेको छ। अब पेसेन्ट सेफ्टी भनेको के हो त होइन, अब यसमा कस्तो कम्पोनेन्ट हुन्छ भन्दा इन्फ्रास्ट्रक्चरै होला होइन, त्यसपछि चिकित्सकको होला, त्यसपछि नर्सिङ केयरहरू पनि होला, त्यसपछि इन्फेक्सन कन्ट्रोल एन्ड प्रिभेन्सन कुराहरू होला, स्ट्यान्डर्ड ट्रिटमेन्ट गाइडलाइन्स कुराहरू, प्यारामेडिक्सहरू होला भने चाहिँ when we talk about patient safety, it's not only one organization that is responsible, but यसले entire organizations holistic कुरा आउँछ। अब हाम्रो देशमा के भएको छ भने पेसेन्ट सेफ्टीको लागि मल्टिपल फ्रेगमेन्टेड भर्टिकल्सहरू छन्। जस्तो सर्टेन कुराहरू स्वास्थ्य मन्त्रालयको जिम्मामा पर्छ, सर्टेन कुरा मेडिकल काउन्सिलमा पर्छ, केही कुराहरू नर्सिङमा पर्दा, कुनै फार्मास्युटिकल के अरे एनएचपिसीमा पर्दा, कुनै फार्मेसी काउन्सिलमा पर्दा। यसले गर्दा चाहिँ के छ भने त्यो कुराहरूलाई सेन्ट्रलाइज अथवा एकीकृत ढङ्गबाट गर्नको लागि चाहिँ पहलकदमीहरूको लागि मेडिकल काउन्सिल प्रयासरत छ होइन। इभेन्चुअली हामीले के कुरा विचार गर्नुपर्छ भने हामी जतिसुकै पहल जे गरे पनि त्यो चिकित्सकको लागि या स्वास्थ्य कर्मीको लागि नभइकन बिरामीले पाउने उपचार चाहिँ सही र स्ट्यान्डर्ड हुनुपर्छ भन्ने हो। यो कन्टेक्स्टमा चाहिँ यो मल्टिपल फ्रेगमेन्टेड भर्टिकल्सहरू भएको कारणले गर्दाखेरि मल्टिपल कन्ट्रिजहरूले, धेरै जसो देशहरूले चाहिँ पेसेन्ट सेफ्टी बोर्डको परिकल्पना गरेको छ।
ओके।
यसमा के हुन्छ भने मेडिकल काउन्सिल्सहरूले लिड गरेर सबै कम्पोनेन्ट्सहरूलाई राखेर गरेको हुन्छ होइन। हामीले चाहिँ रेगुलेसन भर्सेस सेल्फ रेगुलेसनको कुरा विचार गर्नु पर्यो कि सधैँ सजाय दिने सोच्ने भन्दा पनि यो कुराहरू चाहिँ कम्पोनेन्ट्सहरूलाई हामी एकीकृत ढङ्गबाट गर्न सक्यो भने हुन्छ भन्नेमा अहिलेको हजुर कुरामा एन्सर के हो भने लाइसेन्सिङ, सिपिडी, हामीले कोड अफ इथिक्सहरू चाहिँ पेसेन्ट सेफ्टी कम्पोनेन्ट्सहरू हुन्, तर अझ नपुगेको कुरा चाहिँ युनिफाइड कमान्ड फोर्सहरू, सेन्ट्रलाइज फोर्सहरू जसले पेसेन्ट सेफ्टी बोर्डको परिकल्पना गर्छ त्यो पार्टहरू गर्नुपर्छ र त्यसलाई चाहिँ हामीले नीति कार्यक्रममा राखेर हामीले स्वास्थ्य मन्त्रालयमा पहल गरेर यस्तो किसिमको अवधारणा ल्याउनुपर्छ भन्ने हामीले बारम्बार प्रयास पनि गरिरहेको छौँ।
भनेको त्यो स्वास्थ्य मन्त्रालयमा पुगिसक्यो। जस्तै एउटा उदाहरणका लागि त्रुटिहरू कम कसरी गर्ने, राम्रो संस्थागत जवाबदाहिता प्रवर्धन कसरी गर्ने र दुर्गम क्षेत्रमा हेरचाहको गुणस्तर कसरी सुनिश्चित गर्ने, यी जस्ता यी जुन प्रणालीगत सुधारको कुराहरू छन् नि, यो चाहिँ यी मुद्दाहरूलाई मेडिकल काउन्सिलले चाहिँ अहिले के काम गरिरहेको छ, कसरी सम्बोधन गर्दैछ भन्न खोजेँ मैले।
हाम्रो कुनै पनि इभेन्ट अथवा कुनै पनि इस्युजहरूमा हामीले कुरा गर्दाखेरि चाहिँ यसमा ग्रसली टेक्निकल कुराहरू आउँछ होइन, टेक्निकल तर साथसाथै त्यसको सिस्टमहरूको कुराहरू आउँछ होइन। अब हामीले सिस्टम र टेक्निकलिटी कुराहरूलाई जोड दिँदाखेरि टेक्निकलिटी मेडिकल काउन्सिलकै आधारमा भयो, एसओपी भयो, एसटिजी भयो, मेडिकल इरर भयो, मेडिकेसन इरर भयो, यो सबै काउन्सिलले हेर्ने भयो। तर त्यसमा इन्भल्भ भएको सिस्टमहरू त अर्को अर्गनाइजेसन आकर्षित हुने भयो नि। सो त्यो कारणले गर्दाखेरि हामीले सिस्टम इरर्सहरूलाई करेक्सन गर्नुपर्छ र टेक्निकल पाटोहरूलाई चाहिँ क्लोजली भिजिलेन्ट गर्नुपर्छ हो। अब मैले यसलाई समग्रमा एउटै कुरा के राखेँ भने अब नेपालले चाहिँ पेसेन्ट सेफ्टी बोर्डको परिकल्पनामा जान एकदमै जरुरी छ, जुन अरू देशले गरिसकेको छ। आजको दिनमा जुन चाहिँ मेडिकल काउन्सिलप्रतिको आस्था र विश्वास छ, त्यो विश्वास जित्नको लागि पेसेन्ट सेफ्टी बोर्डको अवधारणामा अगाडि बढ्न सक्यो भने मात्रै पब्लिकको हामीले विश्वासलाई अझ सशक्त ढङ्गमा जित्न सक्छौँ जस्तो लाग्छ मलाई।
पेसेन्ट सेफ्टीसँग जोडेर मेडिकल काउन्सिललाई एउटा प्रश्न।
हजुर,
पेसेन्ट सेफ्टीको लागि जुन नेग्लिजेन्सको कुरा छ र त्यसमा चाहिँ केही मेडिकल नेग्लिजेन्सीहरूको कुराहरू छन्, त्यसमा मेडिकल काउन्सिलमा त्यस्ता केसहरू कति आउँछन् र त्यसलाई कसरी समाधान गरिन्छ, त्यसमा नेग्लिजेन्सी भएको छ या छैन?
हाम्रो
अलिकता एउटा गुनासो छ, त्यसकारण मैले यो प्रश्न सोधेँ।
अब हाम्रो इथिकल इन्भेस्टिगेसन्स हेर्ने हो भने 81-82मा चाहिँ हाम्रो 23वटा केसहरू चाहिँ आएको रहेछ र टोटल 57वटा चाहिँ एक्टिभ ट्रायल प्रोसेसमा छ भने जेनरली 40देखि 70-80सम्म केसहरू दर्ता भएको देखिन्छ। हाम्रो इथिकल इन्भेस्टिगेसन प्रोसेस भनेको चाहिँ सधैँ आएपछि हाम्रो व्यावसायिक आचरण समिति भन्ने हुन्छ।
त्यो मेरो टेबलमा आउँछ, मैले चाहिँ व्यावसायिक आचरण समितिलाई हामी यस विषयमा छानबिन प्रक्रिया अगाडि बढाउनु भनेर हामी अगाडि गर्छौँ। त्यसपछि चाहिँ त्यो केसको प्रकृति हेरी उहाँहरूले चाहिँ त्यसमा चाहिँ विशेषज्ञ बोलाउने अथवा हाम्रै ऐन कानुनले समेट्छ भन्ने कुरा छानबिन गर्नुहुन्छ। त्यो छानबिन गरेपछि त्यो केसलाई चाहिँ उहाँहरूले पूर्ण बैठकमा पेस गर्नुहुन्छ र पूर्ण बैठकले चाहिँ जुन भर्डिक्ट दिन्छ त्यो भर्डिक्टलाई चाहिँ रजिस्ट्रारले कार्यान्वयन गर्ने जिम्मेवारी हुन्छ। सो एथिकल इन्भेस्टिगेसनको हाम्रो एसओपिजहरू, हाम्रो कोड अफ एथिक्सहरू र नियमावलीहरू फलो गरेर हामीले यो काम गरेको हुन्छौँ र अहिलेसम्म मेडिकल काउन्सिलमा यस्तो केसेसहरू भनौँ न हामी डेली जस्तै एक्सर्साइज गरिरहेकै कुरा हो यो।
तर यो भन्दै गर्दाखेरि कतै कतै मेडिकल काउन्सिल बायस भयो कि, पीडितको कुरा सुनेन कि भन्ने पनि छ कि डाक्टर साहब, त्यस कारणले मैले यो प्रश्न गरेँ।
बडो सान्दर्भिक कुरा गर्नुभयो होइन। अब कस्तो हुन्छ भने चिकित्सकहरूबाटै इन्भेस्टिगेसन हुँदाखेरि चिकित्सककै बारेमा नेगेटिभ जजमेन्ट अथवा उहाँहरूको राइट जजमेन्ट गर्नको लागि चिकित्सकहरूलाई केही अप्ठ्यारो पर्ने सम्भावना हुँदाहुँदै पनि कति चिकित्सकहरूले चाहिँ म यो कन्ट्रीको इन्ट्रेस्ट हुन्छ, म बस्दिनँ, म आफू त्यहाँ बस्दिनँ भन्ने कुरा भन्नु पनि भएको छ भने जेनरली मेडिकल काउन्सिलभित्र छिरिसकेपछि चिकित्सकहरू चाहिँ एकदम एथिक्स र नर्म्स पालना गरेको हुन्छ। उहाँहरूले एउटा ऊ पनि गरेको हुन्छ कि हामी एउटा प्रतिज्ञा पनि गर्नुभएको हुन्छ र उहाँले त्यसलाई फलो गर्छु भनेर भनेको हुन्छ। कति कुराहरू चाहिँ नियम भन्नुभन्दा पनि चिकित्सकको हिसाबले हुने नैतिकता र उहाँहरूको आफ्नो प्रोफेसनप्रतिको लगावमा डिपेन्ड गर्छ होइन। मलाई लाग्छ हाम्रो कुनै पनि साथीहरूले त्यस किसिमको बाटोमा लाग्नुहुन्न र त्यो गरेको जस्तो मलाई लाग्दैन।
के तर जुन अघि आयो नि, म एउटा कम्प्लेन आयो, हामी पेसेन्ट सेफ्टीका कुरा गर्दै गर्दाखेरि काउन्सिलले डक्टरहरूलाई मात्रै बचाउँछ, पेसेन्टका कुरा सुन्दैन, जुन त्यो आरोप आइरहेको छ नि, भनेको तपाईँ त मेडिकल काउन्सिलमा सदस्य हुँदै अहिले रजिस्ट्रारमा तपाईँ आउनु भएको छ, रजिस्ट्रार हुनुभएको छ, समस्या कहाँनिर रहेछ त्यसो भए? यो दुखेसो किन आइरहेको छ त?
मलाई सबैभन्दा ठुलो कुरा कस्तो लाग्छ भने कुनै पनि कुराको सुरुवात चाहिँ तपाईँलाई यस विषयमा ट्रस्ट छ कि छैन, मिसट्रस्ट कतिको छ र डिस्ट्रस्ट छ कि छैन भन्ने कुरा हुन्छ होइन।
यस,
अब अहिले चाहिँ कस्तो भने हाम्रो देशमा विश्वासको वातावरण सिर्जना गर्नको लागि हामीले गर्नुपर्ने पहल कदमीहरू आवश्यक हुन्छ। उदाहरणको लागि यो समस्याहरू अरू देशमा पनि आएको हुन् होइन।
हुन्छ,
जेनरल मेडिकल काउन्सिलले 2000मा के गर्यो भने जब चिकित्सकहरूले चाहिँ आफ्नो हिसाबले मात्रै निर्णय गर्छ र यसले सही बाटो लागेको छैन भनेर भनेपछि जेनरल मेडिकल काउन्सिलले के गर्यो भने 40 देखि 50% काउन्सिलका सदस्यहरू चाहिँ non medical with law background र पब्लिक मान्छेमा राख्थ्यो। भनेपछि उहाँले के गर्यो भने विश्वास जित्नको लागि पनि डक्टरहरूको आवश्यकता मेडिकल काउन्सिलमा किन छ भनेर भन्दाखेरि त्यही चिकित्सकीय नलेजलाई स्टडी गरेर उहाँहरूले रिपोर्ट दिने हो। अनि चिकित्सक त चाहियो मेडिकल काउन्सिलमा, तर त्यसमा चाहिँ पेसेन्ट पर्सपेक्टिभबाट हेर्नको लागि चाहिँ इन्डिपेन्डेन्ट अर्को टिम राखेर गरेपछि अहिलेको हाम्रो उसमा चाहिँ सम्भवतः अब हाम्रो मेडिकल काउन्सिलले पनि नन मेडिकल मान्छेहरू जसले चाहिँ समाजमा प्रतिष्ठित मान्छेहरू जसले चाहिँ चिकित्सकीय भन्दा पनि बिरामीको पक्षमा नै कुरा राख्ने मान्छे गर्ने बेला आयो कि, किनकि मोस्ट अफ the develop नेसन्सहरूले गरेको चाहिँ नन मेडिकल मान्छेको नम्बर थप्दै गएको छ होइन।
चाहियो,
अब हजुरले भन्नुभएको कुरा चाहिँ कस्तो भने कति कुरा इथिकल नैतिकताको कुराहरू हो होइन। नैतिकता भने चाहिँ फेरि कस्तो भने मेजरेबल हुँदैन होइन, नाप्न मिल्ने कुरा होइन, यो चाहिँ एक्सनबाट गर्ने कुराहरू हो। यति चाहिँ के भन्नु भने हाम्रो मेडिकल काउन्सिलमा आएको कुनै पनि चिकित्सकले चाहिँ बायसनेसले काम गर्छु भनेर भन्नु चाहिँ हुन्न होइन, उहाँहरू त्यो चाहिँ हुन्न। तर अघि यहाँले भन्नुभएको छ एलिगेसन आइसकेपछि त यसको करेक्टिभ मेथड भनेको त सायद नन मेडिकल मान्छेहरूको इन्भल्भमेन्ट नै होला कि, किनभनेदेखि जब जब मेडिकल काउन्सिलप्रतिको विश्वास कमजोर हुँदै जान्छ त्यति त्यति पब्लिकहरूले चाहिँ आफूलाई न्याय पाउनको लागि अरू अल्टरनेटिभ अर्गनाइजेसनहरूको सहारा लिन थाल्छ, जसले गर्दा चाहिँ झन् विश्वासप्रतिको कमी आउँछ जस्तो लाग्छ मलाई।
त्यसो भए नीतिगत रूपमा केही सुधार गर्यो भने यसको समाधान हुन्छ कि?
यो चाहिँ रजिस्ट्रार भन्दा पनि व्यक्तिगत डाक्टर सतीश कुमार देवको आफ्नो पर्सनल भ्यू चाहिँ के हो भने कुनै पनि कुरा एलिगेसन लाग्छ भने त्यो राइट भए पनि रङ भए पनि त्यसमा एड्रेस गर्नको लागि बेस्ट प्र्याक्टिस के छ भने हेर्नुपर्छ जस्तो लाग्छ होइन।
ओके।
आज हामी 19 जनाको मान्छे काउन्सिलले 3 कमिटीले जसमा रेजिस्ट्रार पनि भयो उनीहरू +1 गर्दाखेरि 3 करोड पपुलेसनको लागि नेपाल मेडिकल काउन्सिललाई नेपाल सरकारले जिम्मा दिएको छ कि चिकित्सीय अभ्यासमा भएको कुराहरूमा उपयुक्त ट्रिटमेन्ट भएको छ कि छैन र यसमा गलत भयो भने सजाय दियो भनेर भन्दाखेरि हाम्रो जिम्मेवारी त एकदमै ठुलो छ नि होइन।
कमिटी। छ।
हाम्रो यत्रो अस्पतालहरू, प्राइभेट सेक्टर, मेडिकल कलेज सबै अस्पताल भएको सबै ट्रिटमेन्ट अनुमान गर भनेर भन्दाखेरि इनकेस कसैले कम्प्लेन राख्छ भने त्यो कम्प्लेनलाई चाहिँ उहाँहरूको या त चिकित्सकले गल्ती नगरे हुन सक्छ, छैन भने उहाँलाई बुझाइनु पर्यो, छ भने कानुनी दायरामा ल्याउनु पर्यो।
तर यहाँ शङ्काका कुरा के हुन त अहिले फेरि मेडिकल काउन्सिलको त्यो सदस्यका लागि उपाध्यक्ष सहित निर्वाचन पनि छ डाक्टर साहब, अब यही पुसमै तपाईँहरू गर्दै हुनुहुन्छ, तपाईँकै कार्यकालमा हुँदैछ, त्यसको पनि चटारो होला एउटा ठाउँमा। 2020मा जुन स्थापना भएको नेपाल मेडिकल काउन्सिलको ऐन र निर्वाचनबाट चुनेर आएको नेतृत्वले यसले डाक्टरमुखी निर्णय गर्यो, यो प्यासनमुखी निर्णय भएन भनेर जुन चर्चा छ, तपाईँको कार्यकालमा यो निर्वाचन हुँदैछ, यसलाई ठ्याक्कै उल्टो तरिकाले डाक्टर भए तापनि प्यासनमुखी डाक्टरहरू चुनिएर आउनेछन् भन्ने त्यो ग्यारेन्टी अहिले हुन सक्छ?
यसमा म भनौँ न, यो एकदमै सान्दर्भिक, एकदमै मन छुने नै प्रश्न हो होइन। जो चिकित्सकहरू मेडिकल काउन्सिलमा आउँदै हुनुहुन्छ उहाँहरूले स्पष्ट के कुरा बुझ्नुपर्छ भने मेडिकल काउन्सिल चाहिँ कुनै पनि चिकित्सकको हितमा काम गर्ने, उहाँहरूको एडभोकेसी गर्नको लागि हाम्रो कानुन 2020को ऐन र 2024को नियमले ठाउँ दिएको छैन। हाम्रो स्पष्टता के हुनुपर्छ भने हाम्रो काम कर्तव्य अधिकारमा भएको कामहरूलाई जुन कमिटी या बोर्ड मार्फत गरिने काम हो। तर म पनि कुनै कुनै टाइममा देख्छु आफ्नो कि प्रचार गर्दाखेरि चाहिँ म फलानु कुरा गरिदिन्छु, म फलानु कुरा गरिदिन्छु होइन भन्ने कुराहरूमा चाहिँ म पनि यसमा स्ट्रङ रिजर्भेसन छ। मेडिकल काउन्सिलले चाहिँ सधैँ नै काम गर्दाखेरिको त्यहाँको बोर्ड इन्टायरको काम भनेको चिकित्सीय अभ्यासलाई सुचारू गरी आवश्यक नीति बनाउने, यसको लागि पेसेन्ट डक्टर्सहरूलाई चिकित्सा अभ्यासलाई अपग्रेड गर्नको लागि मेडिकल एथिक्स लगायतका म्यान्डेटरी कोर्स गराउने र सब्जेक्ट स्पेसिफिक कुराहरूलाई चाहिँ उहाँले गरेको छ कि छैन भनेर हेर्ने होइन। अब काउन्सिलले रिभ्यालिडेसनको कुराहरू पनि धेरै पहिला अगाडिदेखि सोचेको छ। यो भनेको 5 वर्षभित्रमा यति क्रेडिट पोइन्ट पुगेन भने दर्तालाई अहिले चाहिँ स्थगन जस्तो गरेर फेरि अपडेट गर्नुपर्ने भन्ने बनाएको छ। अघि हजुरले भनेको कुरा चाहिँ मेडिकल काउन्सिलले चिकित्सकको कस्तो कुरामा प्रोटेक्ट गर्छ त होइन। अब प्रोटेक्सनकै कुरा गर्ने हो भने एउटा डक्टरले चाहिँ पेसेन्टलाई ट्रिटमेन्ट गर्यो, पेसेन्ट एलिगेसन लगायो भने हाम्रो चिकित्सकहरूले अध्ययन गरेर के भन्छ भने यो चाहिँ स्ट्यान्डर्ड ट्रिटमेन्ट गाइडलाइन्स अनुसार नै छ, यो सही छ भन्ने कुरालाई अब्जेक्टिभ कुरा गरेर गर्नुपर्ने, आफ्नो फिलिङ बेस कुरा नहेरिकन मेडिकल काउन्सिलले कहिले पनि आफ्नो भावना राख्दैन। मेडिकल काउन्सिलले के गर्छ भने मेडिकल काउन्सिलले ऐनले दिएको कुरालाई फलो गरेर सबै कुरालाई पेपरमा सब्जेक्टिभ तरिकाले अब्जेक्टिभ तरिकाले राख्छ होइन। अब तर अनफर्चुनेटली इनकेस कुनै चिकित्सकहरूले चाहिँ चिकित्सकको हक हितको लागि लड्छु, उहाँलाई सेवा सुविधा बनाउँछु भनेर भन्नुभएको छ भने यो कुरा चाहिँ कम्प्लिट गलत किन हुन्छ भने हामीलाई नेपाल पार्लियामेन्टबाट पास भएको ऐनले यस विषयमा केही पनि भनेको छैन।
त्यसो भए नेपाल मेडिकल काउन्सिलमा 8+1 9 गरेर एनएमए र एनडिए गरेर 11 सदस्यलाई चिकित्सकहरूले नै मतदान गरेर निर्वाचित गर्छन्। यो बडा गम्भीर प्रश्न छ है डाक्टर साहब। तर यही परिषदको काम चिकित्सकहरूलाई नियमन र दण्डित गर्न गरिएको हो होइन, यी सदस्यहरू त्यो अनुसारको इथिक्स कमिटी के के कमिटीहरू हुन्छन् तपाईँहरूको, तर आफ्नै मतले पदमा पुगेका ती निर्वाचित सदस्यहरूले आफ्ना सहकर्मीमाथि निर्णय गर्दा निष्पक्षता, स्वतन्त्रता र पर्याप्त कठोरता कायम गर्न सक्छन् भनेर रजिस्ट्रारको नाताले तपाईँले भन्न सक्ने ठाउँ छ अहिले?
यस्तो डेफिनेटली गर्नै पर्छ भन्ने मेरो चाहिँ विश्वास किन हो भने जो चिकित्सकहरूले नेपाल मेडिकल काउन्सिलमा उम्मेदवारी दिनुहुन्थ्यो हुन्छ, त्यो उम्मेदवारी त उहाँले ऐन पढेरै दिनुभएको होला नि। उहाँले ऐन बाहिर बसेर म आफ्नो तरिकाले काम गर्छु भन्ने त मेडिकल काउन्सिलको म्यान्डेटमा परेन। भनेपछि स्पष्ट रूपमा के हो भने जसले उम्मेदवारी दिनुहुन्छ उहाँहरू चिकित्सकको हितभन्दा पनि त्यहाँ आएको केसेसहरूमा आफ्नो टेक्निकल इनपुट दिएर सहीलाई सही र गलतलाई गलत भन्ने आँटले नै मेडिकल काउन्सिलमा आउनुपर्छ जस्तो लाग्छ। तर पर्छ र
आउनु पर्छ। पर्खनुहोस्, एउटा तपाईँलाई मैले सामाजिक सञ्जालमा एकजना चिकित्सकले नै अथवा कोही एउटा वरिष्ठ चिकित्सक हुनुहुन्छ होला सायद, उहाँको नाम अहिले नभनौँ, अहिले एनएमसी निर्वाचनको समय छ, डाक्टरहरूको हकहितका लागि आन्दोलनमा खुलेर आवाज उठाउने उम्मेदवारहरूलाई नै म भोट दिन्छु, मलाई कुनै पार्टी वा गुटसँग मतलब छैन, डाक्टरको पक्षमा बोल्ने व्यक्तिलाई नै समर्थन गर्छु। अहिले उम्मेदवारी दिएका साथीसँग साथीहरूले अघिल्लो दिनहरूमा डाक्टरहरूको लागि के के गरेका रहेछन् भनेर हेर्दैछु। यो के हो?
यो त उहाँले काउन्सिल बुझ्नु भएको छैन। अब उहाँको नाम मलाई थाहा भएन, तर उहाँले जुन मान्छेले लेख्नुभयो यो कुरा, उहाँले चाहिँ यो एडभोकेटिङ अर्गनाइजेसन भन्ठान्नुभयो, जुन मेडिकल काउन्सिल पटक्कै पनि होइन। मेडिकल काउन्सिलले गर्ने भनेको त्यहाँ आएको इथिकल इस्युजहरू रेजिस्ट्रेसनको परीक्षा सञ्चालनमा सहयोग गर्ने हो। सपोज कुनै ठाउँमा कुनै कसैले कम्प्लेन गर्यो भने त्यो डकुमेन्टहरू अध्ययन गर्न सहयोग गर्ने हो नि, त्यो चिकित्सकहरूको काम त्यो हो। र उहाँले जुन हिसाबले हकितहरूको जुन कुरा गर्नुभयो त्यसको लागि अर्को छुट्टै संस्थाहरू हुन्छ नेपालमा। अब यो इनकेस यस्तो किसिमको गलत भ्रामिक उहरूले चाहिँ हाम्रो हेल्थ कन्टेक्स्टलाई चाहिँ ठुलो फरक पार्छ। आजको दिनमा as a registrar of medical council सबभन्दा ठुलो च्यालेन्ज भनेको के भने मेडिकल काउन्सिलप्रतिको हामी नेपालको 3 करोड जनताप्रतिको हामीप्रतिको विश्वास र यस्तो किसिमको भ्रामिक समाचारहरूले चाहिँ के मेसेज जान्छ भने यो त चिकित्सकहरूको लागि बचाउन बसेको संस्था रहेछ, चिकित्सकको अनुगमन गर्ने संस्था होइन भन्ने। हामी रेजिस्ट्रेसन गर्नु भनेको त कानुनी रूपमा तपाईँलाई लाइसेन्स प्र्याक्टिस गर्न दिएको अर्गनाइजेसन हो, त्यो त हाम्रो म्यान्डेटभित्रको लभित्रको कुरा हो नि। अब यसलाई चाहिँ अलिकति अब मलाई कहाँबाट भेट्नु भयो, तर मलाई इन्ट्रेस्टिङ के लाग्यो भने यो तपाईँकै सामने स्पष्ट रूपमा भन्न चाहन्छु, मेडिकल काउन्सिलले आफ्नो काम कर्तव्य र अधिकारभित्रको रहेको काममा त्यही काउन्सिल सदस्यहरूको विभिन्न समिति बनाई अध्यक्षको नेतृत्वमा यो काम गरेको हुन्छ, जसको कार्यान्वयन गर्ने काम रेजिस्ट्रारले गरेको हुन्छ। छुट्टै तरिकाले म आफ्नो तरिकाले यस्तो गर्छु र यस्तो गर्छु भन्ने कुरा क्लेम चाहिँ जबसम्म हाल रहेको ऐन र नियमावली संशोधन हुँदैन त्यो इम्पोसिबल कुरा हो।
नियम र ऐन संशोधन हुँदैन तबसम्म इम्पोसिबल कुरा हो। ओके, त्यसो भए एनएमसी को चुनाव तपाईँले विशुद्ध यो खालको परिवेश, यो खालको जुन निष्पक्षता, स्वतन्त्र र पर्याप्त कठोरता कायम गरेर त्यो काउन्सिलमा आएर नियममा बसेर काउन्सिल ऐन अनुसार बसेर, मेडिकल काउन्सिल ऐन अनुसार बसेर त्यो काम गर्ने साटो अहिले तिनै डाक्टरले चुनाव गरेर पठाएका व्यक्ति सदस्य हुने हुन्, होइन त डाक्टर साहब? क्लियर त कुरा त्यही हो नि। त्यसो भए निर्वाचन, एनएमसी को निर्वाचन भनेर जसरी यसलाई विश्लेषण गरिएको छ र जसरी को को साथीहरूले को को साथीहरूसँग डाक्टरको हकहितका लागि के के गरेका रहेछन् हेर्दैछु भनेर एउटा चिकित्सकै हुनुहुन्छ होला उहाँले जसरी बोलिराख्नु भएको छ भनेको अन्य डाक्टरहरू पनि त्यही कुरा गरिराखेका होलान् र मेडिकल काउन्सिलमा जो सदस्यका लागि प्रतिस्पर्धा, उपाध्यक्षका लागि प्रतिस्पर्धा गर्न खोजिराखेका छन् उनीहरूको आश्वासन पनि त्यही होला। त्यसले गर्दाखेरि तपाईँले जुन प्यासेन्ट सेफ्टीको कुरा गर्नुभयो त्यो त मर्छ नि डाक्टर साहब।
अब यसलाई कसरी हेर्नु पर्ला भने मेडिकल काउन्सिलहरूको स्थापनामा फेरि म 18th सेन्चुरीको जेनरल मेडिकल काउन्सिलमै गएँ होइन। सुरुवात कसरी भयो भने यो चाहिँ सेल्फ रेगुलेसन भन्ने भयो कि आफै नै हामी चाहिँ आफूलाई चाहिँ एथिकल बाउन्ड्रीमा डालौँ बसौँ भनेर गऱ्यौँ। तर बिस्तारै बिस्तारै चेन्ज गर्दै गर्दै गएर पछि चाहिँ त्यो कुरा चाहिँ लहरू ल इन्फोर्सिङमा बन्दै गयो। त्यो बेलामा के लाग्यो भने कि चिकित्सकहरूको संलग्नता भयो भने राइट हुन्छ भन्ने लाग्यो होइन। तर पछि गएर के भयो भने यसले त झन् कन्ट्रोभर्सी हुन्छ जस्तो लाग्यो भने कति देशहरूले चाहिँ यसलाई इक्वेल गर्नको लागि फ्री मान्छेहरू अथवा नन डक्टर्सहरूलाई पनि राखेर अगाडि बढाएको देखिन्छ, जो चाहिँ चिकित्सा अभ्यास गर्दैन भनेदेखि सम्भवतः आजको दिनमा म के विश्वस्त छु भने यो 9 जना जुन चिकित्सकहरू हामीले लिएर आउँछौँ उहाँहरूले ऐन पढेरै आएको हुनुहुन्छ। उहाँहरूले के बुझ्नुहुन्छ भने हामी काउन्सिलको ऐनको सिस्टमभित्र बसेर काम गर्ने हो, हाम्रो प्रमुख उद्देश्य भनेको जनताप्रति नै उत्तरदायित्व हुने हो। तर चिकित्सकहरूको अपडेट भयो, सिपिडी के अरे सिएमए प्रोग्रामहरू भयो अथवा अरू मोनिटरी एस्पेक्ट्सहरूलाई हामी चाहिँ रेगुलेसन भन्दा पनि इम्प्रुभमेन्टको वेमा जान्छु भनेर उहाँहरू आउनुहुन्छ जस्तो लाग्छ मलाई। किनभनेदेखि सबैजना चिकित्सक नै भइसकेको मान्छेले मेडिकल काउन्सिल र एडभोकेटिङ अर्गनाइजेसनमा फरक पनि छुट्याउन नसकिँदा कसरी होला र नारायणजी? त्यति पनि त मलाई त्यति कसरी होला जो मान्छेहरूले जहाँ रेजिस्टर्ड हुन्छन् त्यो अर्गनाइजेसन ऐनै नबुझिकन त कसरी आउनुहुन्छ होला र?
तर काम त त्यतातिर गयो भनेर जुन चर्चा आउँछ नि, त्यसलाई मैले भन्न खोजेँ।
हो, अब त्यो कुरालाई चाहिँ हामी के गर्न सक्छौँ भन्ने होइन। मैले अघि पनि यहाँलाई भने इनकेस एलिगेसन छ भने इलेक्सनको करेक्ट हाम्रो चाहिँ पोसिबल करेक्सन पाथवे के हो भनेर सोच्नु पऱ्यो होइन। अब कुनै देशले त इलेक्सन प्रोसेसलाई रद्द गरे, कुनै देशले नन राखे।
रद्द गरिसके, नन मेडिकल पर्सनलाई ल्याएर राख्न थाले।
अब हाम्रो जस्तो देशमा चाहिँ सायद इलेक्सनको ब्युटीलाई पनि मेन्टेन गर्न सकियो तर नन मेडिकल मान्छेलाई पनि थप्न सकियो होइन। हाम्रो हाइब्रिड मोडलमा सायद यही उसबाट एउटा छलफल जस्तो चलाएर आखिरमा भनौँ न इनकेस जनताले नै एउटा संस्थाको विश्वास गरेन भने त हामी जतिसुकै मिहिनेत गरेर फाइदा भएन नि
त्यसो भए एनएमसीको अहिलेको निर्वाचन, सदस्यको निर्वाचन, त्यसमा केही मोडिफाई हुने सम्भावना छ?
होइन। त्यो त कोही सम्भावना भएन। इलेक्सन प्रोसेस त जुन हाम्रो ऐनले दिएको अधिकार छ त्यही नै गरेर गर्ने हो नि, त्यही हो।
त्यही नै गर्ने हो।
हामी निर्वाचन समिति बनाउँछौँ, हामी निर्वाचनको डेकोरम फलो गर्छौँ, उहाँलाई भन्छौँ तपाईँले ऐन कानुन जितेर आउनेहरूलाई फलो गर भन्छौँ होइन। हाम्रो एक्सपेक्टेसन के हो भने उहाँहरूले चाहिँ आफू होल अफ the accountability चाहिँ पब्लिकतिरै दिनुहुन्छ भन्ने सोचेको छौँ। तर डक्टरलाई कसरी हेल्प गर्ने भन्ने कुराहरूको ठाउँ छन्, जस्तो हाम्रो ट्रेनिङ्सहरू बढी बढाउन सकेला, इन्फेक्सन कन्ट्रोल एन्ड प्रिभेन्सनको बारे नेपालभरि नलेज दिन सकेला।
त्यसो भए त्यो एकाउन्टेबिलिटी अहिलेसम्म जति ब्लेम आइराखेको छ नि, अहिलेको निर्वाचनबाट आउने जुन नयाँ सदस्यहरू हुनुहुन्छ त्यो सदस्यहरूले जित्न सक्लान् त?
म त आशावादी छु हेर्नुहोस्, किन अहिलेको झन् डक्टर्सहरू झन् बढी पढ्नुहुन्छ, बढी मिहिनेत गर्नुहुन्छ भने उहाँहरूले त मेडिकल काउन्सिललाई सुधार्नको लागि अथवा मेडिकल काउन्सिलले पब्लिकप्रति मोर एकाउन्टेबल बन्नको लागि यो स्टेप त हाम्रो म्यान्डेट दिएको छ भनेर भन्नुहुन्छ नि उहाँहरूले। उहाँहरूबाट झन् आशा किन गर्न सक्यो भने जो मान्छे प्रिपेयर्ड माइन्डसेटबाटै म मेडिकल काउन्सिलमा चिकित्सकहरूको लागि एकाडेमिक ग्रोथ र लेभल अफ कम्पिटेन्सी बढाउनुको लागि यस्तो यस्तो तरिकाहरू अप्नाउँछु र म चाहिँ यसबाट चाहिँ हामी मेडिकेसन इररहरू, स्ट्यान्डर्ड ट्रिटमेन्ट गाइडलाइन्सको डेभिएसनहरू, भायोलेसन एथिक्स हुन दिन्न भन्ने हिसाबले आउनुभयो भने त त्यो त राइट डिरेक्सन भइहाल्यो नि।
त्यसमा पोलिटिकल पावरको जुन प्रभावित पार्ने फ्याक्टरहरूले काम गर्छ कि गर्दैन?
हामी मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा बस्छौँ होइन। हाम्रो देशले हाम्रो सुप्रिम पावर भनेको राजनैतिक संस्थाहरूलाई नै बनाएको छ होइन। अब यसबाट तपाईँले के बुझ्नु पऱ्यो भने हामी थिङ्किङ अफ आइसोलेसन गरे जस्तो आफू चाहिँ के संहिताको मर्ममा बस्ने, आफू चाहिँ मल्टिपार्टी सिस्टममा बस्ने, अब केही पनि हुँदैन भनेर मैले त्यस्तो तपाईँलाई एकदमै उल्टोपाल्टो जवाब दिन मैले चाहिनँ होइन। तर डेफिनेटली मेडिकल काउन्सिल भनेको स्ट्याटुटरी बडी हो होइन, स्वायत्त निकाय हो। यसको ऐन नियम कानुन पालना गर्नको लागि काउन्सिल बोर्डमा पूर्ण रूपमा अथोरिटी रहेको हुन्छ होइन।
ओके।
त्यसले गर्दाखेरि ऐन र नियमावलीको आधारमा त्यो हिसाबले मेडिकल काउन्सिलले आफ्नो प्र्याक्टिस गर्न चाहँदाखेरि जेनरली पोलिटिकल इन्टरफेरेन्स चाहिँ हुँदैन हाम्रोमा होइन। तर डेफिनेटली त्यहाँ पनि मान्छेहरू नै छन् भने केही न केही आफ्नो धारणाहरू अलग कुरा भयो। तर मेडिकल काउन्सिललाई यस्तो स्ट्रङ एउटा स्वायत्त निकायको रूपमा नेपाल सरकारले परिकल्पना गरेको छ कि उनले आफ्नो प्र्याक्टिस गर्दाखेरि अरू किसिमको इन्टरफेरेन्स चाहिँ आउँदैन।
त्यसो भए अर्को कुरा, स्वास्थ्य नियमनको क्षेत्रमा निकै प्रश्नहरू उठ्छन्, आशंकाहरू हुने गर्छन्। जस्तै प्रोफेसनलको कुरा गर्नुभयो, पेसेन्ट सेफ्टीको कुरा गर्नुभयो, मुद्दा त आउँछन्, धेरै मुद्दाहरू आउँछन्।
अघि तपाईँले भन्नुभयो 80-81को तपाईँ डाटा दिइराख्नु भएको थियो, तर धेरै निकायहरूले एउटै समयमा एउटै विषयलाई छानबिन गरेको गरे, मेडिकल काउन्सिल स्वास्थ्य क्षेत्र सम्बन्धी, स्वास्थ्य क्षेत्रका प्रोफेसनलहरू सम्बन्धी र पेसेन्ट सेफ्टीको सम्बन्धी जसरी ऊ आफ्नो काम गरिराखेको छ, त्यो बाहेक अरू पनि जसरी छानबिन गर्छन्, यसलाई नेपाल मेडिकल काउन्सिलले केही सोचेको छ? यो सही फेयर छ अथवा के छ?
डेफिनेटली एकदमै मार्मिक र एकदमै कसरी अप्ठ्यारो किसिमको सिचुएसन जुन मेडिकल काउन्सिलले फेस गरेको यो कुरा राख्नुभयो होइन। यो लास्ट 1 इयरमा मैले रजिस्ट्रार हुँदाखेरि चाहिँ एउटा कुनै केस छ, त्यसको चाहिँ एकछिनमा चाहिँ सिआइबाट चिठी आउन सक्छ होइन, एउटा कुनै चाहिँ अस्पतालले के अरे मन्त्रालयले सोध्न सक्छ, त्यही चाहिँ उपभोक्ता अदालतले सोध्न सक्छ, कुन चाहिँ के अरे मुलुकी यो फौजदारी उसको समितिले सोध्न सक्छ। मैले एउटै केसेसहरूलाई चाहिँ मल्टिपल ठाउँबाट आकर्षित भएको देखेँ। मैले स्टडी गरेँ के रहेछ त यो होइन। अनि एन्सर के पाइयो भने जब उपभोक्ता अदालतमा जान्छन् होइन, त्यो चाहिँ सधैँ नै कस्तो भने कम्पेन्सेसनको लागि जाने ठाउँहरू रहेछ। सपोज स्वास्थ्य मन्त्रालयहरूमा गयो भने चाहिँ यसको इन्फ्रास्ट्रक्चर, यसको नियमनको पाटोमा पुगेको देखिँदो रहेछ होइन। त्यही कुरा चाहिँ प्रहरी प्रशासनमा गयो भने चाहिँ त्यो क्रिमिनल लाइबिलिटिजमा गरेको हुने रहेछ। जस्तो अब भनौँ न, अब आफ्नो पेसेन्टलाई जाँदाखेरि महिला कर्मलाई गर्दाखेरि कुनै महिला नराखिकन गरेर पेसेन्टले कम्प्लेन गर्यो भने त्यो क्रिमिनल लाइबिलिटी जाँदो रहेछ। मेडिकल काउन्सिलमा आउँदाखेरि भाइलेसन अफ एथिक्समा आउँदो रहेछ भने 189मा जाँदाखेरि चाहिँ हाम्रो इलाज सम्बन्धी कसरमा जाँदो रहेछ। र यो कुरा चाहिँ इन्ट्रेस्टिङली ग्लोबल्ली नै मल्टिपल भर्टिकल्सहरू, मल्टिपल अर्गनाइजेसनहरू आकर्षित हुने चाहिँ रहेछन् होइन। र यो नेपालले जुन अडप्ट गरेको फेनोमेनन छ यो चाहिँ त्यस्तो अचम्मको चाहिँ होइन रहेछ। जुन सुरुमा मलाई लागेको थियो त्यो एकदमै अचम्मको कुरा के हो भनेर भने, तर पछि पढ्दै जाँदाखेरि के रहेछ भने चिकित्सकीय सेवामा चिकित्सकीय सेवा गर्दाखेरिको भएको कम्प्लिकेसन्सहरू छ, यसलाई चाहिँ पहिला सुरु वान डोर च्यानल गर्नुपर्छ भन्ने चाहिँ एक मुख्य प्रणाली गरेको रहेछ कि जस्तो कुनै केस इन्भेस्टिगेट भयो भने त्यो इन्भेस्टिगेसनको आधारमा सुरुवातमा मेडिकल काउन्सिलले चाहिँ त्यो कम्पन्सेसनतिर जान्छ, क्रिमिनलतिर जान्छ अथवा अरू कुनैतिर जान्छ भन्ने गरेको रहेछ कि। हाम्रो देशले ओभरअल फेनोमेनन र भर्टिकल स्ट्याब्लिस चाहिँ गर्यो, तर कहाँ मिस गर्यो भने मेडिकल काउन्सिलले त्यो केसलाई चाहिँ यति महिनाभित्रमा डिसिसन दिइसक्नुपर्छ कि यो केस कता बस्छ भनेर।
गर्यो।
र अहिलेको हाम्रो प्रयास चाहिँ के छ भने हामीले त्यो केसेसहरू जुन आउँछ त्यसलाई एकैचोटि दुईतिरबाट एक्टिभेट हुन चल्न नदिने भन्ने किसिमको चाहिँ हाम्रो एडभोकेसीको प्रयास छ। भन्न खोजेको कम्पन्सेसन गर्नुपर्छ भने पनि यो कम्पन्सेसन योग्य हो भनेपछि मात्रै हामीले पठाउने मेकानिजम गर्नुपर्छ।
भनेको वान डोर पोलिसी भन्छ नि, भनेको त्यो अपनाउन सक्दैन प्रोफेसनल जो चिकित्सकहरू हुनुहुन्छ।
होइन,
अहिले त पछिल्लो समय हेर्नुहोस् न कस्तो छ, कहिले कता जान्छ, कहिले कता जान्छ, के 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 कुरामा चाहिँ कहिले सिआइबीले अनुसन्धान गरिरहेको हुन्छ, कहिले उपभोक्ता अदालतमा पुगिरहेको हुन्छ, त्यही केस चाहिँ यता एनएमसीमा आइराखेको हुन्छ होइन, त्यही केस फेरि अदालतमा गइराखेको हुन्छ। बडा अप्ठ्यारो के प्रोफेसनलहरूलाई।
हाम्रो
भनेपछि यसलाई वान डोर पोलिसी तपाईँको प्रोफेसनल वर्करहरूलाई जो तपाईँहरूले लाइसेन्स दिनुहुन्छ उहाँहरूलाई त्यो कारवाही गर्ने पनि वान डोर पोलिसी मार्फत तपाईँहरूले नै रिफर गरिसकेपछि मात्रै अर्को ठाउँमा जाने व्यवस्थापन गर्न सकिँदैन डाक्टर साहब?
यही अघि नै भन्नुभएको कुरा चाहिँ हाम्रो चिकित्सकहरू एकदमै धेरै मानसिक तनावमा हुनुहुन्छ। काम गर्नको लागि अहिले चाहिँ त्रास, काम गर्न जति च्यालेन्जिङ छ त्रास पनि त्यस्तै बढेको छ।
त्यस्तै नै छ, अति नै छ।
6वटा 7वटा संस्था छ, सबै संस्थाले इन्भेस्टिगेट गर्छ भनेपछि यसपछि मैले चाहिँ हाम्रो सराउन्डिङको कन्ट्रिजहरू, ग्लोबल प्र्याक्टिसहरू हेरेँ मैले, अनि एन्सर स्पष्ट पाएँ। जबसम्म चिकित्सक रिलेटेड इस्यु छ त्यसमा चाहिँ कुनै पनि एथिकल कुरा छ अथवा त्यो कम्पन्सेसनको कुरा छ अथवा क्रिमिनल इन्भेस्टिगेसन कुरा छ, जुन किसिमको प्रकृतिको ल एट्र्याक्ट भए तापनि यसको सुरुवाती चाहिँ मेडिकल काउन्सिलबाटै भएपछि गऱ्यो भने त्यसले चाहिँ सजिलो के भने अब कसैले चाहिँ क्रिमिनल काम गरेको छ भने त्यो मेडिकल काउन्सिलको कार्यक्षेत्र परेन, तर त्यसपछि चाहिँ मेडिकल काउन्सिलले यसलाई क्रिमिनलतिर पठाउन सक्ने भन्ने गरेर म धेरै जस्तो देशहरूले चाहिँ के गरेको देखियो भने वान डोर मेडिकल काउन्सिलबाट मात्रै यो अरू ऐनहरू आकर्षित पठाउने व्यवस्था गरेको छ। र हामीले यसलाई चाहिँ अब एज ए रजिस्ट्रार मैले लिखित रूपमा पनि र पर्सनल लेभलमा पनि के एडभोकेट गर्न खोजिरहेको छु भने चिकित्सकको बारेमा बिरामीको चिकित्सक बारेमा बिरामीले कम्प्लेन गरेपछि त्यो कम्प्लेनहरूलाई चाहिँ हामी वान डोर पोलिसी नै अप्नाउनु पर्छ भन्ने चाहिँ हाम्रो सोच हो।
यो हुन्छ डाक्टर साहब? त्यति गरिदिनु भयो भने तपाईँका चिकित्सकहरू धेरै सुरक्षित हुन्छन्, प्लस तपाईँका चिकित्सकहरू धेरै त हुन्छ नि नैतिकताकोदेखि लिएर उनको इज्जतको कुरादेखि लिएर सबै चिजमा चिकित्सक त धेरै तल परेको छ नि। तपाईँले भन्नुभयो नि डर त्रासमा रहेर उपचार गर्नुपर्ने बाध्यात्मक स्थिति छ। पेसेन्ट सेफ्टीका नाउँमा जसरी अहिले खेलहरू भइराखेका छन् यसले चिकित्सकहरूलाई दुःख परेको छ पनि भनेका छन् कि
एकदमै छ। त्यो चिकित्सकहरूको मनोभावना बुझ्दाखेरि बुझेर नै हामीले यो कुरा विभिन्न ठाउँमा राख्यौँ यो कुरालाई। तर होइन, यो कस्तो छ भने भेग छ कि तपाईँको यो ऐनहरू जुन छ नि यो एकअर्कामा कोरिलेटेड छैन नि त, इन्डिपेन्डेन्ट छन्।
के भन्नुहुन्छ उहाँहरू? छैन।
ऐनको अब मुल्की फौजदारी ऐन छ, उपभोक्ता संरक्षण ऐन पनि छ, जनस्वास्थ्य ऐन पनि छ, मेडिकल काउन्सिलको ऐन पनि छ, मतलब आफ्नै उहरू छ नि। यो कारण अब यो डिस्कसनको पोइन्ट हो। तर मैले यति चाहिँ कुरा फेरि फोकस गरेर के भने अरू देशले यो प्रब्लम सल्भ गरिसके होइन। अरू देशले के गरे भने अनलेस एन्ड अन्टिल एकदमै एब्सर्ड सिचुएसन भए
त्यो सल्भ गरेको अरू देशहरूले यो देशमा रजिस्ट्रार डाक्टर सतीश कुमार देव आइसकेपछि उहाँको कार्यकालको अवधिमा यो सल्भ होला त डाक्टर साहब?
यो कुरा यसलाई चाहिँ म यसरी भन्छु, हाम्रो भोइसहरू चाहिँ यहाँहरूले सही ठाउँमा पुर्याइदिनु पऱ्यो होइन। आज जसलाई मलाई भेट्नुहुन्छ, भोलि सायद कानुन मन्त्रीसँग बस्नुहुन्छ होला, पर्सि स्वास्थ्य मन्त्रीसँग बस्नुहुन्छ होला, हेल्थ पोलिसीको मान्छेसँग बस्नुहुन्छ भने म चाहिँ के भने म तपाईँलाई नै के रिक्वेस्ट गर्छु भने मैले भनेको कुरा चाहिँ मेरो नितान्त व्यक्तिगत सोच नभइकन यो चाहिँ ग्लोबल प्र्याक्टिस नै भइसकेको बारे कानुन गर्दाखेरि चिकित्सक सम्बन्धी कुनै पनि छानबिन प्रक्रिया चाहिँ मेडिकल काउन्सिलको वान डोर पोलिसीबाट गएर त्यसपछि आकर्षण हुने ऐनहरू त्यसपछि मात्रै गराइदिनु भयो भने हुन्छ। म पर्सनली यो कुरामा एकदम स्ट्रङली मेडिकल काउन्सिल स्ट्रङली लाग्ने छ, तर अभियसली यसमा भोइस रिचमा चाहिँ तपाईँ हामीभन्दा धेरै माथि हुनुहुन्छ। नारायणजी, यति बिन्ती छ, यसमा चाहिँ हामीलाई पनि सहयोग गरिदिनुहोस्
ओके, अब डाक्टर साहब म समय अत्यन्तै कम छ, म एक दुईवटा कुरा तपाईँसँग अलिकता फरक शैलीको कुरा गर्न चाहेँ। यो त अहिले इथिक्सका कुरा गरियो, कतिपय कुराहरू चाहिँ चिकित्सकका बारेमा कुरा गरियो, बिरामीका बारेमा कुरा गरियो, उनीहरूको समस्याका बारेमा कुरा गरियो, तर म तपाईँको बारेमा कुरा गर्छु। अब तपाईँ नेपाल मेडिकल काउन्सिलमा आउनुभयो, तपाईँ आउँदा र तपाईँ आइसकेपछि र तपाईँको कार्यकालमा नेपाल मेडिकल काउन्सिल कस्तो हुनेछ?
भन्नुहोस्। अघि मैले यहाँलाई भनिसकेँ, मेडिकल काउन्सिलले को लिडरसिपले गर्ने काम भनेको चाहिँ continuation of the previous work गर्ने, पहिला जुन काम भएको छ नि त्यही कामलाई नै हामीले कन्टिन्युएसन गर्ने होइन। भन्न खोजेको के र भने दर्ता सम्बन्धी कुरालाई अझ टेक्नोलोजी युज गरेर अझ राम्रो बनाउने र त्यसपछि परीक्षालाई उ गर्ने, एथिकल कुरामा काम गर्ने। हामीले के गर्यौँ भने हाम्रो यसपालिको बोर्डले के गर्यौँ भने पहिला हामीले नीति योजना कार्यक्रममा चाहिँ स्पष्ट रूपमा हामीले यो पालिको टाइमलाइन्सहरूलाई हामीले इस्ट्याब्लिस गऱ्यौँ होइन। हामी यो यो काम गर्छौँ भनेर हामीले यसमा टार्गेट के गर्यौँ भने हामीले कोड अफ इथिक्स चाहिँ अब रिभिजन गरेर अपडेट गर्नुपर्छ भन्ने टार्गेट राख्यौँ हामीले। त्यसमा हामीले काम गर्दैछौँ। हामीले के गर्यौँ, लाइसेन्सिङ इक्जामिनेसनहरूको पोसिबिलिटी डिसेन्ट्रलाइजेसन गर्न सकिन्छ कि चिकित्सालय भने त्यसलाई हामी नीति योजना कार्यक्रममा राख्यौँ र त्यो डिसेन्ट्रलाइजेसन टेक्निकल ब्याकएन्डमा हामी काम गर्दैछौँ। रजिस्ट्रेसन प्रोसेसमा कुन कुनमा चाहिँ चिकित्सक आउनु पर्दैन भन्दा हामीले आइडेन्टिफाई गऱ्यौँ, प्रोभिजनल र पर्मानेन्टमा आउनु पर्दैन, त्यसको लागि टेक्निकल ब्याकअपमा हामीले काम गर्दैछौँ होइन। त्यसपछि इलाज सम्बन्धी कसुरमाको प्रशासनिक जिम्मेवारी काउन्सिलमा राखेर इनकेस त्यो एउटै केस छ भने काउन्सिलले नै त्यो कुरा बुझेको भएर यसलाई प्रपर च्यानलमा थ्रु प्रपर च्यानल गर्न हामीले त्यसलाई एडभोकेट गऱ्यौँ। हामीले अन्तर्राष्ट्रिय समन्वयको लागि मालदिभ्स भयो, कतार भयो, दुबई भयो, यस्तो कन्ट्रीहरूमा चाहिँ रेसिप्रोसिटीको सम्भावना, इन्डिया रेसिप्रोसिटीको सम्भावना भयो। हामीले कति कुराहरू मन्त्रालयमा लेखी पठायौँ, हामीलाई यसमा चाहिँ हामीलाई सहयोग गरिदिनुहोस्, हामी यसमा काम गर्न चाहन्छौँ भनेर भन्यौँ। अनि त्यही म्यान्डेटभित्र बसेर इक्जामिनेसनको क्वेसनलाई मोडरेसन गर्ने, यसलाई उ गर्ने, ब्याङ्क्सहरू डेभलप गर्ने काम हामीले गऱ्यौँ। योपालिको फरक चाहिँ के भयो भने हामीले एकदमै नीति योजना कार्यक्रमलाई एकदमै टाइमलाइनमा राख्यौँ, स्पेसिफिकली हामीले टार्गेटहरू भनौँ त्यही अनुसारले हामीले फलो गरेर काम गरेका छौँ।
भनेको तपाईँको कार्यकालमा नेपाल मेडिकल काउन्सिल केही फरक चाहिँ देखिनेछ होइन त, यसरी बुझौँ?
It's a development time bound कुरा हो होइन, टाइम रिलेटेड कुरा हो।
तर केही डिफरेन्स चाहिँ देखिनेछ।
डेफिनेटली यसलाई म कसरी भन्छु भने चिकित्सकहरूको तर्फबाट हेर्ने हो भने हाम्रो सर्भिसलाई हामी अब good standing certificate board total digital नआउने बनाउन सक्छौँ हामी। अनि चिकित्सकहरूलाई पाउने उहाँहरूले लिने सेवाहरू जुन छ त्यसलाई हामी स्मुथिङ गर्छौँ। यतापट्टि पेसेन्टहरूको कुरामा हामी त्यो बोर्डले चाहिँ पेसेन्टहरूलाई उत्तरदायी भएर उहाँलाई जवाफ, सही जवाफ र उहाँहरूलाई न्यायको र उहाँहरूलाई चाहिने आवश्यक काउन्सिलिङ दिनेछ भनेदेखि मेरो आफ्नो पिरियडमा काउन्सिलको इन्टायर बोर्डको सहयोगमा म अझ काउन्सिललाई चाहिँ भनौँ न यसको इमेज, यसको चाहिँ अन्तर्राष्ट्रिय मान्यता, सेवाहरूलाई चाहिँ अझ स्पष्ट रूपमा बलियो बनाउने प्रयास गर्नेछु।
भनेको रजिस्ट्रार एक्लो हुन्छ कि प्रशासनिक संयन्त्रले त्यसलाई बढीले सपोर्ट पनि गर्छ?
हाम्रो काउन्सिलको संरचनामा अध्यक्ष भयो र उहाँहरू चाहिँ अध्यक्षले नीति योजना र उहाँको भिजनमा काउन्सिल अगाडि बढ्नुपर्छ। यसमा चाहिँ अरू समितिहरू हुन्छ, यो समितिहरूले चाहिँ इस्युजहरूमा चाहिँ निर्णायक भूमिका गरेको हुन्छ र उहाँहरूले दिएको निर्देशन, बोर्डले दिएको निर्देशन जुन हुन्छ त्यो चाहिँ कार्यान्वयन गर्ने काम चाहिँ रेजिस्ट्रारको हुन्छ। अब उदाहरणको लागि मलाई यो पालि चाहिँ गुड स्ट्यान्डिङ डिजिटल बनाऊ भनेर नीति योजना कार्यक्रममा दिएपछि त्यो गर्ने काम चाहिँ मेरो भयो भने मेरो चाहिँ पुरै कार्यकारी भूमिका हुन्छ, एक्जिक्युसन भूमिका भयो। अनि नीतिगत निर्णयहरू गर्ने चाहिँ बोर्डको अध्यक्षको र सदस्यहरूको निर्णय गर्ने हुन्छ। सो स्ट्राटेजिक डिरेक्सनलाई चाहिँ
भनेको अहिलेसम्मको तपाईँ त्यहाँ गएर बसिसकेपछि कतै कतै पोलिटिकल गन्धहरू तपाईँ थाहा पाउनुहुन्छ?
होइन, म लक्किली मेरो लिडरसिप एकदमै राम्रो मान्छे, एकदमै अग्रज मान्छे हुनुहुन्छ होइन। उहाँ नेपालकै भनौँ न उहाँको नाम लिँदा नै नसुनेको मान्छे कोही पनि छैन होइन। उहाँ प्राध्यापक डाक्टर चोपलाल भूषाल हुनुहुन्छ। उहाँको आफ्नो सुझबुझ, उहाँको नेतृत्व एकदमै स्पष्ट भएको कारणले गर्दाखेरि काम गर्नलाई केही पनि गाह्रो छैन।
ओके, अन्त्यमा बताइदिनुहोस् डाक्टर साहब, नीति योजना एउटा ठाउँ भयो, तपाईँ एउटा कार्यकारीको भूमिकामा तपाईँ त्यहाँ हुनुहुन्छ, रजिस्ट्रार, एज अ रजिस्ट्रार। यता तपाईँले अघि भन्नुभयो पाठ्यक्रमको एउटा पाटो छ, प्राविधिकको एउटा पाटो छ। प्राविधिकको पाटो नेपाल मेडिकल काउन्सिललाई दिइयो, तर प्रोफेसनललाई, तर काउन्सिलको बजेट र यो व्यवस्थापनको जुन कुरा छ नि, यो कस्तो छ अहिले, कसरी अगाडि बढिराखेको छ?
प्रोफेसनल कम्पिटेन्सी होइन, काउन्सिलको आउने जति पनि सर्भिसेसहरू छ नि यसमा चाहिँ चिकित्सकहरूले सर्टेन पैसा पे गर्नुपर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ स्वायत्तता गर्नको लागि अझ सजिलो पनि छ हामीलाई। हाम्रो टेम्पोररी पर्मानेन्ट इक्जाममा काउन्सिलले केही दस्तुर तिरेको हुन्छ र त्यो दस्तुरलेबाट नै हाम्रो काउन्सिलको डे टु डे एक्टिभिटीहरू चल्छ र हामीले नीति योजना कार्यक्रमहरू पनि त्यही अमाउन्टलाई नै हामी राखेर अनि हाम्रो डे टु डे चाहिँ अब हाम्रो कर्मचारी खर्च र त्यहाँको रेगुलर खर्च एउटा भयो र त्यही बजेटलाई नै भित्र पर्ने गरी हामी नीति योजना कार्यक्रममा त्यो बजेटहरू राखेर गर्छौँ। त्यसले गर्दाखेरि त्यहाँभित्रको आन्तरिक प्रशासन र यसको अध्यक्षले चाहिँ यसको हामीलाई मार्गदर्शन गरेको हुन्छ आर्थिक कुरामा पनि। त्यसले गर्दा यस विषयमा चाहिँ रिलेटिभली यो अर्गनाइजेसनमा हाम्रो नीति योजना कार्यक्रममा कार्यान्वयन गर्नको लागि हाम्रो सजिलो तरिकाले हामीले गर्न सक्छौँ।
धेरै धेरै धन्यवाद छ डाक्टर साहब, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हस्, अब अलिकति त्यही हो, अब अघि मैले राखेको कुरा पनि यहाँले आफ्नो विभिन्न माध्यमबाट होइन यो वान डोरको लागि चाहिँ सहयोग गरिदिनु पनि आशा गरेको छु।
धन्यवाद छ डाक्टर साहब। उहाँ हुनुहुन्थ्यो नेपाल मेडिकल काउन्सिलका रजिस्ट्रार डाक्टर सतीश कुमार देव। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।